नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। संविधान संशोधन प्रक्रिया अघि बढाउन माओवादी केन्द्र र मधेसी मोर्चा सहमत। एमाले अध्यक्ष ओली भन्नुहुन्छ संशोधन प्रस्ताव पारित हुन दिन्नौ। 2 वर्ष बित्दा पनि फ्री भिसा फ्री टिकटको व्यवस्था कार्यान्वयन भएन। कामदारको हितका लागि ल्याइएको व्यवस्थामा व्यवसायीको रजाई। सेयर बजार अोरालो लागेपछि लगानीकर्ता आत्तिए। विज्ञ भन्छन् बजारको घटबढ नियमित प्रक्रिया भएकाले स्वाभाविक। विश्वभर वर्ष 2017 को स्वागत गरिँदै 2016 मा विश्व राजनीतिमा अप्रत्याशित घटना बढे। ट्रम्पको उदय र इयुबाट बेलायत अलग्गिने निर्णय असामान्य। र सातौं राष्ट्रिय खेलकुदको आयोजना फितलो, नेपाली खेलकुदलाई ठूलो पाठ। आठौं संस्करणको राष्ट्रिय खेलकुद समयमै सम्पन्न गर्न पुर्वाधार निर्माण मुख्य चुनौती।
सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा संविधान संशोधन प्रक्रिया अघि बढाउन सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा एमाले सहितका विपक्षी दलको संसदमा अवरोधका बावजुद संशोधन प्रक्रिया अघि बढाउने दुई पक्षबीच सहमति भएको हो।
संविधान संशोधनको प्रस्ताव दर्ता भएछ, यसलाई अब टेबुल गर्ने र यसलाई पारित गर्ने प्रक्रियातर्फ लग्ने भन्ने कुरामा हाम्रो हिजो कांग्रेससँग पनि सहमति भएको थियो। आज प्रधानमन्त्रीजीले झन उत्साहित भएर यो कुरालाई स्वीकार गर्नुभयो।
प्रस्तावलाई टेबल गर्ने, त्यसलाई पारित गर्ने र आगामी तीनवटै चुनावको पहिलो चाहिँ स्थानीय निकायको चुनाव सहित अन्य प्रदेश केन्द्रसम्मको चुनावको मोटामोटी अवधारणा सहित अगाडि बढ्ने।
बैठकपछि पत्रकारसँग कुरा गर्दै नेताहरूले संशोधन प्रक्रिया टुङ्गो लगाएर मात्र निर्वाचनमा जाने सहमति भएको बताए। स्रोतका अनुसार बैठकमा मोर्चाका नेताहरूले संसदबाट संशोधन प्रस्ताव पारित भए पनि नभए पनि निर्वाचनमा जान तयार रहेको बताएका छन्। यस्तै हिजो कंग्रेस र मोर्चाबीच पनि संविधान संशोधन प्रक्रिया अघि बढाउने विषयमा सहमति भएको थियो। सरकारले संशोधन प्रस्ताव दर्ता गरे पनि प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका 9 विपक्षी दलको अवरोधका कारण संसदमा टेबल हुन सकेको छैन। उता एमाले भने संशोधन प्रस्ताव राष्ट्रघाती रहेको भन्दै अघि बढाउन नदिने बताउँदै आएको छ। तर यसैबीच सत्तारूढ दल र मधेसी मोर्चा बीच संविधान संशोधन प्रस्ताव अघि बढाउने सहमति भइरहेका बेला प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने संशोधन प्रस्ताव पारित हुन नदिने बताउनु भएको छ। एमाले काठमाडौँ जिल्ला कमिटिले आज राजधानीमा गरेको संविधान कार्यान्वयनका लागि जनपरिचालन अभियान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्तारूढ दलले अघि सारेको संशोधन प्रस्ताव पारित नहुने बताउनु भएको छ।
संविधान संशोधन प्रस्ताव पास हुँदैन। निष्कर्ष निर्णय नम्बर 1। महाअभियोगको प्रस्ताव पास हुन्छ। निर्णय नम्बर 2। देशमा चुनाव नगराउने षड्यन्त्र असफल हुन्छ। चुनाव गराउने हाम्रो प्रयास सफल हुन्छ। संक्रमण काल टुङ्गिन नदिएर रुमन ल्याउने जुन योजना छ असफल हुन्छ।
केही महिना प्रधानमन्त्रीको पद बाँकी रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको पार्टी सिद्धिने बेला भएकाले त्यसका अध्यक्ष एवं प्रधानमन्त्री दाहाल कनसुत्लो जस्तै सलबलाएको अध्यक्ष ओलीको आरोप छ।
विदेश जाने कामदारसँग म्यानपावर कम्पनीले मनलाग्दी रकम असुल्ने प्रवृत्ति बढेपछि सरकारले 2 वर्ष अघि फ्री भिसा फ्री टिकटको व्यवस्था ल्यायो। तर नीति कार्यान्वयनमा श्रम मन्त्रालय चुक्दा कामदारको हितका लागि ल्याएको व्यवस्थामा व्यवसायीको रजाई चलेको छ। मेनपावर व्यवसायीले कामदारलाई 10,000को रसिद थमाएर 2 लाख रुपैयाँसम्म असुलिरहेका छन्।
काठमाडौँको बुद्धनगरमा रहेको वैदेशिक रोजगार विभागमा ठगिएको उजुरीसहित दैनिक 15 जनासम्म कामदार र तिनका आफन्त पुग्ने गर्छन्। अधिकांश उजुरी म्यान पावरले 10,000 रुपियाँको रसिद थमाएर 2 लाख रुपियाँ उठाए भन्ने खालका हुन्छन्।
उसले एजेन्टले भनेको पैसा म दिन्छु भन्यो, पैसा पनि दिएन। अब यत्रो साउनको महिनादेखि झुलाइरहेको, आज जे गर गर भन्न लाग्यो त्यसले, अनि त्यही भएर विदेश रोजगारमा मुद्दा हाल्न आएको।
हजुर, छोरालाई त पठाइयो, तर अब त अहिलेसम्म पनि न काम लगाएको छ न पैसै पठाउँछ न काममै लगाएको छ।
कति पैसा दिएर पठाउनु भएको थियो?
हजुर, 1,30,000 त त्यत्तिकै छ।
मेन पावरमा बुझाउनु भयो।
हजुर।
सदीक्षा ओभरसिजको रमेश खनाल र राजेश डुम्रे कि के छ, उहाँ हुनुहुन्छ होइन। अनि त्यसपछि उहाँले 90 दिन्छ भने भाइ लास्टमा फ्लाइट हुन्छ, अन्यथा हुँदैन। अनि हामीहरू होपलेस भयो, थाहा थिएन यस्तो यस्तो हुन्छ भनेर। अनि 90,000 थिएन, 80,000 रुपियाँको सट्टामा 87,000 तिरेँ। अनि 10,000को लागि उहाँले हाम्रो मोबाइल चाहिँ जिन्सी राख्नुभयो।
स्वदेशमा रोजगारीको अवसर नपाएर म्यान पावर धाउने कामदारको मनोविज्ञान बुझेका म्यान पावर कम्पनीहरूले मनलाग्दी रकम असुल्ने प्रवृत्ति पछिल्ला महिनामा झन बढेको छ। उनीहरूले 10,000 रुपियाँ लिएको रसिद दिएर आफ्ना एजेन्ट मार्फत थप पैसा उठाउन लगाउने र मिलोमतोमा खाने गरेको पीडित कामदारको गुनासो छ। म्यान पावर कम्पनीमाथि अनुगमन नहुँदा कामदारको फाइदाका लागि ल्याइएको व्यवस्थाबाट व्यवसायीले मात्र लाभ लिएको र कामदार झन पीडित बन्ने गरेका छन्।
इम्प्लोयरले दिएको प्रोसेस खर्च पनि लिने, टिकट दिएको फ्री पनि लिने, अनि त्यसपछि जनतासँग फेरि पैसा पनि उठाउने, तिनवटा कम्पोनेन्ट एकैचोटि गरेर त्यो जनता कति मार परेको छ भन्नुहोस् त।
यता वैदेशिक रोजगार विभागले मनोमानी गर्ने म्यान पावर कम्पनीलाई कारवाही गर्न सकेको छैन। केही कारवाही देखावटीमा सीमित छन्।
हामीले अलिकति प्रमाण खोजेर भए पनि हामी कारवाही गर्छौँ। अनुगमन बढाउँछौँ हामी, अब अनुगमन बढाउँछौँ, अनुगमन जरुरी छ यसमा, त्यसबाट केही नतिजा आउला।
कहिलेदेखि बढाउनुहुन्छ अनुगमन?
अनुगमन सामान्य भइ नै रहेको छ अहिले, अब यसलाई अलिकति गति दिन्छ।
सरकार लचिलो हुँदा म्यान पावर व्यवसायीको ठगी धन्दा मौलाउँदै गएको श्रम विज्ञहरू बताउँछन्। सरकारले व्यवस्था गरिरहने हो भने कामदारमाथिको शोषण बढ्दै जाने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता किन आलोचित भएको होला? ए व्यवस्थापकीय कमजोरीले, बी पूर्वाधारको कमी र सी चरम राजनीतिले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थापकीय कमजोरीलेमा 33%, बी पूर्वाधारको कमीलेमा पनि 33% र सी चरम राजनीतिलेमा 34%। अब जनमतमा आजको प्रश्न, फ्री भिसा फ्री टिकट कार्यान्वयन गराउन को बढी जिम्मेवार हुनुपर्ला? ए सरकार, बी रोजगार व्यवसायी र सी कामदार आफै। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
नेपालीहरूको मुख्य श्रम गन्तव्य मुलुक मलेसियाले अब कामदारसँग लेबी नपठाउने भएको छ। मलेसियाले जनवरी 1 बाट लागू हुने गरी कामदारको लेबी रोजगारदाताले नै तिर्नुपर्ने व्यवस्था गरेको हो। मलेसियाली गृह मन्त्री अहमद जहिद हमिदले लेबीको दायित्व रोजगारदातामा सारिएको घोषणा गर्नुभएको छ। नयाँ नीतिले मलेसियामा कार्यरत करिब 5 लाख नेपाली प्रत्यक्ष लाभान्वित हुनेछन्।
आज पुस 16 गते 2033 सालमा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलाप नीति लिएर 8 वर्ष लामो भारत प्रवासबाट स्वदेश फर्किएको दिन। यसै दिनको सम्झनामा आज कंग्रेसजनहरूले देशभर विभिन्न कार्यक्रम गरी 41औं मेलमिलाप दिवस मनाए। बीपी चिन्तन प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा अन्तरिम मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले संविधान कार्यान्वयन गरी संक्रमणकाल छिटो टुङ्ग्याउन समेत बीपीले अघि सार्नुभएको आदर्श र सिद्धान्त प्रेरणादायी रहने बताउनुभयो। पञ्चायती व्यवस्था विरूद्ध जारी सशस्त्र क्रान्ति स्थगित गरी बीपी राष्ट्रिय मेलमिलापको नीति सहित 2033 साल पुस 16 गते स्वदेश फर्किनु भएको थियो। उहाँले मुलुकको राष्ट्रियता नै संकटमा पर्न सक्ने विश्लेषण गर्दै प्रजातन्त्रमाथि कु गरी आफैलाई जेल हाल्ने राजासँग मेलमिलापको हात बढाउनु भएको थियो।
सिक्किमको भारतमा विलय र स्वतन्त्र बंगलादेशको निर्माणपछि मुलुकको राष्ट्रियता संकटमा पर्न सक्ने बीपीको विश्लेषण थियो। त्यसैले आफूमाथि राजकाज सम्बन्धी 7वटा संगीन मुद्दा हुँदाहुँदै पनि उहाँ गणेशमान सिंह र शैलजा आचार्य सहितका नेताहरूका साथ स्वदेश फर्किनुभयो। त्रिभुवन विमानस्थलमा आउने बित्तिकै बीपीलाई पक्राउ गरी सुन्दरीजल बन्दीगृहमा राखियो। 2017 साल पुस 1 को शाहीकुपछि उहाँलाई 8 वर्ष बन्दी बनाइएको थियो।
राष्ट्रिय मेलमिलाप भनेको 2017 सालमा जुन राजा र प्रजाका बीचमा, राजा र जनताका बीचमा जुन एउटा ठुलो पर्खाल खडा भएको थियो, त्यो पर्खाल तोडेर राजालाई जनताको समक्ष ल्याउने त्यो प्रयास नै मेलमिलापको प्रयास हो।
मेलमिलापको नीतिसहित बीपी नेपाल आउँदा उहाँमाथि राजकाज सम्बन्धी 7वटा मुद्दा थिए। उहाँलाई मृत्युदण्ड समेत हुन सक्थ्यो।
त्यो बेलामा गणेश माझीले के भन्नुभएको थियो भने यस बेला नेपाल जानु सुइसाइड, यहाँ बस्नु स्लो पोइजन, एकपल्ट माहौल हेर्नलाई। अनि हामीहरू जान्छौँ, हामीलाई मार्यो भने तपाईँहरू नआउनु होला है, यो भन्नु हामीलाई बाध्यता थियो। तर हामीलाई मारेन भने तपाईँ आउनुहोला। र हामीहरू कार्तिक 25 गते आएको अनि बीपी पुस 16 गते आएको।
आज पनि बीपीको त्यो नीति उत्तिकै सान्दर्भिक रहेको काङ्ग्रेस इतरका दलहरूको समेत बुझाइ छ।
राष्ट्रिय मेलमिलापको जुन नारा लिएर उहाँ अगाडि आउनुभयो त्यो निकै सान्दर्भिक, एउटा दूरदर्शी र एउटा अत्यन्त विवेकपूर्ण, सोचबुझपूर्ण निर्णय थियो भन्ने मलाई लाग्छ। यद्यपि हामी लामो समय फरक स्कुलिङमा रहँदा राष्ट्रिय मेलमिलापको बारेमा हामी आलोचक रहँदै आयौँ।
बीपीको स्वदेश आगमनसँगै मुलुकमा राजनीतिक सुधारको आरम्भ भएको थियो। राष्ट्रियताको मुद्दामा देशभित्रका शक्ति एक हुनुपर्छ भन्ने मान्यता नै बीपीको राष्ट्रिय एकता तथा मेलमिलाप नीतिको मूल मर्म हो। अहिलेको सन्दर्भमा मेलमिलापको सान्दर्भिकता झनै बढेको महसुस भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्की र सतीश सुवेदीका साथ नवराज पाण्डे र डीपी उपाध्याय, काठमाडौँ।
बीपी कोइरालाले अख्तियार गर्नुभएको राष्ट्रिय मेलमिलाप नीति अहिले पनि उत्तिकै सान्दर्भिक भएको एक छलफल कार्यक्रमका वक्ताहरूले बताएका छन्। बीपी विचार राष्ट्रिय समाज मोरङले विराटनगरमा आयोजना गरेको छलफल कार्यक्रमका वक्ताहरूले 2033 सालमा जुन अवस्थाबाट मुलुक गुज्रिएको थियो, अहिलेको अवस्था त्योभन्दा खराब भएको बताए। हामीले आज काठमाडौँ र विराटनगरका सर्वसाधारणलाई सोधेका छौं, अहिलेको सन्दर्भमा बीपीको मेलमिलाप नीति कतिको सान्दर्भिक छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
अहिलेको सन्दर्भमा राष्ट्रिय एकता र मेलमिलापको विकल्प छैन भन्ने कुरा त हाम्रा यी चाहिँ भइरहेका घटनाले पनि देखाइरहेका छन्।
नेपाली राष्ट्रियता जति जति सङ्कटमा पर्दै गएको छ, बीपीको राष्ट्रिय एकता र मेलमिलापको सान्दर्भिकता अझ बढेको महसुस गरेको छु।
हिजोको परिस्थितिमा उहाँले जे बोल्नु भएको थियो, जुन नीति लिनु भएको थियो, त्यो आजको देशको अपरिहार्य नीति बन्ने अवस्था निर्माण भएको छ।
चलिरहेका यी जुन व्यथितिहरू छन् तिनलाई पनि मेलमिलापको, बीपीको मेलमिलापको नीति अनुसार भइरहेको छन् भनेर अपव्याख्याहरू भइरहेको छ। त्यसको पुनर्मूल्याङ्कन गर्न पनि अति आवश्यक छ।
बीपीको मेलमिलाप नीतिलाई नेपाली काङ्ग्रेसले मात्रै होइन, सम्पूर्ण देशका पार्टी, सम्पूर्ण शक्तिले मनन गरेर अगाडि बढ्यो भने देशले केही निकास पाउन सक्छ।
बीपी नै सान्दर्भिक हुनुहुन्छ अहिले यो कन्टेक्स्टमा। त्यति चाहिँ प्रभावशाली र त्यति चाहिँ त्याग भएको नेताले चाहिँ त्यति बीपी जति त्याग देखाउन सकेको खण्डमा यो आजको परिस्थिति मलाई लाग्छ निश्चय पनि समाधान हुन्थ्यो।
सबैले मेलमिलाप गरेन भने देश नै अप्ठ्यारोमा परेको छ। नीति नछोडेर आफ्नो सत्ता, आफ्नो भाग ठुलो खोज्नेहरूले बिगारेको छ।
राष्ट्रलाई हेर्दाखेरि बीपीको राष्ट्रिय एकता र मेलमिलापको नीति नै आवश्यक छ।
राजालाई संविधानभित्रै राख्नुहुन्थ्यो, त्यस पछाडि राज्य पिपुलको हुन्थ्यो, उहाँको हुँदैन थियो। भाइ भारदारहरूको कसैको चल्दैन थियो।
नेपालीहरूको एउटा विविधता छ, त्यो विविधतालाई त हल्लाउने काम भएको छ। त्यो विविधतालाई जोड्नको लागि पनि बीपीको मेलमिलाप नीति आजको आवश्यकता अपरिहार्य छ।
देशमा मेलमिलाप हुनुपर्छ र त्यसो गर्यो भने मात्रै राष्ट्र अगाडि बढ्छ भन्ने कुरो भोलिको दिनमा पनि एकदम यो चाहिँ जायज ठहर छ।
नेपाल टेलिकमले भोलि पुस 17 गतेदेखि 4G सेवा सुरु गर्ने भएको छ। टेलिकमका अनुसार काठमाडौँ उपत्यका र पोखराबाट 4G सेवा सुचारू हुनेछ। त्यसका लागि टेलिकमले प्राविधिक परीक्षण गरिसकेको जनाएको छ। 4G तार रहित दूरसञ्चार सेवामा चौथो पुस्ताको प्रविधि हो। यसलाई तेस्रो पुस्ताको 3G प्रविधिको विकसित रूप मानिएको छ। 4G प्रविधिमा उपभोक्ताले उच्च गतिको इन्टरनेट चलाउन सक्नेछन्। यसबाट इन्टरनेटमा आधारित टेलिफोन अर्थात् आईपी टेलिफोन सेवा चलाउन सकिनेछ। त्यस्तै 4Gमा अरू मोबाइल फोन सेवामा नपाइने गेमिङ सुविधा, उच्च डेफिनेसन्सको भिडियो सेवा, भिडियो कन्फरेन्सिङ लगायतका सेवा समेत चलाउन सकिन्छ। बर्दिया राष्ट्रिय निकुञ्जमा आजबाट 9 दिनसम्म खरखडाईका लागि प्रवेश खुल्ला गरिएको छ। निकुञ्जका 3वटा क्षेत्रमा हुने खरखडाईका लागि झण्डै 25,000 सर्वसाधारणले प्रवेश पूर्जी लिएको बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। पहिलो चरणमा राजापुरको मध्यवर्ती क्षेत्रमा आजबाट 3 दिनसम्म खरखडाई सुरु भएको छ।
हरेक वर्ष एकपटक सर्वसाधारणका लागि खरखडाई खोल्ने गरिन्छ। बिहान सूर्योदय हुनासाथ प्रवेश र सूर्यास्त हुनुअघि नै सर्वसाधारणले निकुञ्जको घेरा बाहिर निस्कनुपर्ने नियम रहेको छ। शनिबार मौसममा आएको बदलावका कारण काठमाडौँ लगायत देशका केही भागमा वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुको प्रभावका कारण ताप्लेजुङ, ओखलढुङ्गा, काठमाडौँ लगायत क्षेत्रमा सामान्य वर्षात भएको छ। महाशाखाका मौसमविद सुजन सुवेदीले भारतको राजस्थान क्षेत्रमा भएको न्यून चापका कारण मौसममा आएको परिवर्तनले भोलि पनि देशका पहाडी क्षेत्रमा हल्का वर्षात हुन सक्ने बताउनु भएको छ। महाशाखाले भोलि र पर्सि पूर्व र मध्य क्षेत्रका साथै पश्चिमका केही क्षेत्रमा सामान्य वर्षा हुने र जाडो बढ्ने अनुमान गरेको छ। तराई क्षेत्रमा वर्षात नभएको र वायुमा आर्द्रता कम रहेकाले शीतलहरको सम्भावना न्यून रहेको पनि महाशाखाले जनाएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। शेयर बजारमा निरन्तर गिरावट आइरहँदा लगानीकर्ता आत्तिएका छन्। उनीहरू बजार विस्तारको दबाब दिँदै नेप्से घेराउ गर्ने र बजारमा हस्तक्षेप बढाउन नियामक निकाय गुहारिरहेका छन्। तर नियामक निकाय र विज्ञ भने बजारको घटबढ नियमित प्रक्रिया भएकाले यसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउँछन्।
बजार विस्तार, अनलाइन ट्रेडिङ लगायतका माग राख्दै लगानीकर्ताले गत हप्ता नेपाल स्टक एक्सचेन्ज घेराउ गरे। शेयर बजारमा लगातार गिरावट आइरहँदा सम्बन्धित निकाय मौन बसेको आरोप पनि उनीहरू लगाइरहेका छन्। विज्ञहरू भने उतार चढाव आइरहनु शेयर बजारको मुख्य विशेषता भएको बताउँछन्।
राइट सेयरको पनि इस्युहरू भइराखेको छ, त्यसमा पनि पैसा हाल्नु पर्यो लगानीकर्ताले। अनि बजारबाट एक ठाउँबाट अर्को ठाउँमा चाहिँ एक्जिट हुने त स्वाभाविक प्रक्रिया हुन्छ। त्यसो हुनाले अब किन्ने भन्दा बेच्ने अलि बढी भएको हो होइन, बजारको त सिद्धान्त त त्यही नै हो। तर त्यो भन्दैमा यो अब यो लामो समयसम्म यही गइरहेको छ भन्ने त होइन नि।
सजिलै सस्तो ब्याजमा पुँजी पाउँदा बजारले उचाइ लिएको थियो, तर अहिले बजारमा तरलता कम छ। शेयर धितो कर्जामा कडाइसँगै नेपाल राष्ट्र ब्याङ्कले तोकेको पुँजी पुर्याउन वित्तीय संस्थाले धमाधम हकप्रद शेयर जारी गर्न थालेका छन्। पछिल्लो 5 महिनामा 27वटा निष्कासन मार्फत हकप्रद शेयरमा 12 अर्ब 19 करोड रुपैयाँ परिचालन भएको छ। मूल्य घट्दै जाँदा बजारमा शेयर किन्नेहरू पनि कम छन्। मागभन्दा आपूर्ति धेरै भएपछि परिसूचकमा गिरावट आउन थाल्यो।
इन्डिभिजुअल इन्भेस्टर्सहरू चाहिँ भनौँ न आत्तिने र मात्तिने चाँडो हुन्छ। बजार बढेपछि ओहो यो त फाइदा हुने रहेछ भने घट्नु अलिकति घट्न थाल्यो कि अब घट्ने हो भन्ने, त्यसैले त्यो किसिमको हुन्छ। र त्यसलाई चाहिँ नि अलिकति भनौँ न कन्ट्रोल गर्नको लागि चाहिँ संस्थागत लगानीकर्ताहरू हो र हामी कहाँ अब संस्थागत लगानीकर्ता भने त्यो रूपमा चाहिँ आइसकेको छैन।
कम्पनीको ब्यालेन्स सिटले मात्र पनि बजार बढाउन सक्दैन। लगानीकर्ताको मनोविज्ञानमा पनि बजार निर्भर हुन्छ। तर विकल्प तयार नगरी क्षणिक लाभ देखेर लगानी गर्नेहरू बढी हुँदा शेयर मूल्यमा सामान्य घटबढ हुँदा पनि मनोबलमा गिरावट आई बजार प्रभावित भइरहेको हुन्छ। अहिलेको अवस्थालाई पनि विज्ञहरूले त्यसै भनेका छन्।
साना लगानीकर्ताहरूले बजार विश्लेषण नगरी लगानी गर्छन् र उनीहरूलाई के अपेक्षा हुन्छ भने आज किने भोलि म बेचिहाल्छु भन्ने सोचेका हुन्छन्, तर भोलि बेच्ने दिन घट्न थाल्छ, त्यो भएर उनीहरू आत्तिने हो। त्यसैले यो खेलो फड्को गर्नेहरूले यति क्षमता राख्नुपर्छ कि अल्पकालमा यदि बजार घट्यो भने म त्यो सेयरलाई होल्ड गर्न सक्छु, आफूले राखिराख्न सक्छु र उपयुक्त समयमा बेच्न सक्छु।
यसैले शेयरको किनबेच गर्दा लगानीकर्ता आफै चनाखो हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नितु पण्डित, काठमाडौँ।
पोखराको लेक साइडमा इस्वी सम्मतको नयाँ वर्षको अवसर पारेर सडक महोत्सवको आयोजना गरिएको छ। पर्यटक भित्र्याउने उद्देश्यले स्थानीय व्यवसायीले 18 वर्षअघि सुरु गरेको सडक महोत्सवले निरन्तरता पाउँदै आएको छ।
भारतको भ्रमण गर्न निस्कनुभएका बेलायतका जेमी अंग्रेजी नयाँ वर्षमा पोखरामा सडक महोत्सव हुने थाहा पाएपछि साथीसहित यहाँ आउनुभयो। भारतको बसाई छुट्याएर एक महिना अघि नै पोखरा आउनुभएका जेमीले अन्नपूर्ण पदयात्रासँगै पोखरा वरपरको भ्रमण सकि नयाँ वर्ष मनाएर फर्कने निदो गर्नुभएको छ।
We've been here since the start of December, and we stayed in Pokhara for the whole month just to make sure we were here for the festival. So yeah, it's been interesting to see how Pokhara has gone from a small place to lots and lots of people have arrived, and all the decorations have come out into the streets, and everybody's still festive from Christmas. So yeah, it's been a really, really good place to be, and lots of excitement and lots of people here.
Jamie मात्र होइन, चीन, अस्ट्रेलिया, युरोप तथा अमेरिका लगायत देशबाट आएका पर्यटक यति बेला पोखरामा अंग्रेजी नयाँ वर्ष मनाउन व्यस्त छन्। रेबान पोखराले सडकमै खाने, सडकमै नाच्ने र रमाउने व्यवस्था मिलाएको सडक महोत्सवमा आन्तरिक पर्यटकको पनि भिड लागेको छ। पोखरामा तारेर पर्यटकीय स्तरका 400 बढी होटल तथा त्यत्तिकै संख्यामा रेस्टुरेन्ट छन्। अंग्रेजी नयाँ वर्ष मनाउन आएका विदेशी तथा आन्तरिक पर्यटकले ती सबै होटल तथा रेस्टुरेन्ट भरिभराउ देखिन्छन्।
एकदमै हाई फ्लो छ। अब होटलहरू पनि लगभग ओभर अकुपेन्सी भइसकेको छ। यहाँ अब होटल नपाउन साथीहरू अब सिटीतिर लागिसकेको छ, महेन्द्रपुल पृथ्वीचोकतिरहरू मान्छे बस्नु भएको छ।
अंग्रेजी नयाँ वर्षको अवसरमा आयोजना गरिँदै आएको सडक महोत्सवले अफ सिजनमा पर्यटक भित्राउनुका साथै पोखरामा पर्यटकको बसाइ अवधि लम्ब्याउन समेत मद्दत पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
नयाँ वर्ष सन् 2017 को स्वागत गर्न राजधानी नजिकैको पर्यटकीय सहर धुलिखेलमा आन्तरिक तथा बाह्य पर्यटकको भिड लागेको छ। इस्वी सम्वतको नयाँ वर्षलाई स्वागत गर्न राजधानी लगायत देशका विभिन्न स्थानबाट आन्तरिक पर्यटक धुलिखेल आइपुगेका छन्। यसैबीच पर्यटकीय स्थल धनकुटाको भेडेटारमा वर्ष सन् 2017 को अवसरमा पाँचौं परिकार महोत्सव आजबाट सुरु भएको छ। होटल एसोसिएसन भेडेटारको आयोजनामा आजबाट वर्षे पुस 18 गतेसम्म सञ्चालन हुने परिकार महोत्सवमा स्थानीय खानाका परिकार, अर्गानिक खेतीबाट उत्पादित तरकारी तथा फलफूलको प्रदर्शनी, हस्तकला, कृषि तथा घरेलु उत्पादनका सामग्रीहरू राखिएको छ।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा राष्ट्रिय मेलमिलाप दिवस, इस्वी सम्वतको नयाँ वर्ष लगायत सन्दर्भले बढी चर्चा पाए। मेलमिलाप दिवसका विषयमा हरिहर बिरही फेसबुकमा लेख्नुहुन्छ, राष्ट्र संकट र अन्यलमा फसेको अवस्थामा आआफ्ना इच्छा, अनिच्छा, स्वार्थ एवं मतान्तरलाई थाती राखेर राष्ट्रियता र लोकतन्त्रका निमित्त एकता र मेलमिलापको नीति अवलम्बन गर्नुपर्छ। यस्तै हरि भण्डारी लेख्नुहुन्छ, सबै नेपालीले आफ्नो स्वार्थ त्यागेर एक मुठी माटो हातमा लिएर देशको बारेमा सोचौं अनि मेलमिलाप हुन्छ। मेलमिलाप बिना शान्ति र विकास हुँदैन। इस्वी सम्वतको नयाँ वर्षको अवसरमा शुभकामना दिँदै एकराज पाठक लेख्नुहुन्छ, यस वर्षमा विश्वमा शान्ति छाओस्, सबैको भलो होस्, सबैको जय होस्। फरक प्रसंगमा राजनीतिक हस्तक्षेपले शिक्षा क्षेत्र अस्तव्यस्त भएको भन्दै ओम शर्मा चापागाई फेसबुकमा लेख्नुहुन्छ, विश्वविद्यालय जस्तो संवेदनशील क्षेत्र पनि चरम राजनीतिक विकृतिले थला परेका छन्। राजनीतिक भागभन्दा नमिलेर उपकुलपति जस्तो संवेदनशील पदपूर्ति हुन नसक्नु मुलुककै लागि दुर्भाग्य हो। र भक्तपुरको हनुमन्ते खोलाको दुर्गन्धबारे महन्त धौबन्जालले लेख्नु भएको छ, भक्तपुरको धार्मिक तीर्थस्थल हनुमान घाट, जहाँ मानिसको दाह संस्कार गर्ने र अन्तिममा सबैलाई त्यही घाटको पानी खुवाउने गरिन्छ, तर घाटको हविगत छ। नगरपालिकाले सफा गर्नु पर्दैन, विदेशीसँग $15 मात्र लिइराख्ने।
निर्माणाधीन भौतिक पूर्वाधार अस्तव्यस्त व्यवस्थापन र पदक तालिकामा विभागीय टिमहरूको वर्चस्वबीच पूर्वाञ्चलले सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गरेको छ। तर सातौं राष्ट्रिय प्रतियोगितालाई लक्षित गरी बनाउन थालिएका पूर्वाधारले पूर्णता पाउनेमा भने निकै आशंका छ।
सातौं खेलकुदका लागि कुनै पनि पूर्वाधार गतिला थिएनन्। केही निर्माणाधीन थिए भने केही काम चलाउ थिए। 5 वर्षदेखि राष्ट्रिय प्रतियोगिता कुरिरहेका खेलाडी खेल स्थल जस्तो भए पनि खेल्न पाएकोमै खुसी देखिए। यसले नेपाली खेलकुद जसरी पनि चल्छ भन्ने देखिएको छ। के नेपाली खेलकुद सधैँ यसरी नै चल्ने हो?
जति सक्दो चाँडो गरिहाल्ने अनि छिटो छिटो सक्ने टाइपको भयो क्या। यो चाहिँ एउटा मजाले अलिक टाइम लगाएर गर्ने टाइपको भएन, जति आउने गरिहाल्ने छिटो सक्ने टाइपको भयो यो चाहिँ।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने 5 वर्ष अघि नै तय भएको हो। यद्यपि हतार हतारमा काम चलाउ तयारी गर्ने परम्पराले पूर्वाञ्चलमा पनि निरन्तरता पायो। आयोजकले खेलका दौरान खेलाडीको सामान्य सुविधालाई समेत ख्याल गर्न सकेन।
यहाँ आएर आयोजक को भन्ने सोध्दैन, म आयोजक होइन भनिदिन्छन्। अब आयोजक को भन्ने कुरा नै पत्ता लगाउन सकिरहेको छैन क्या। अब त्यस्तो अवस्था छ।
तर राष्ट्रिय खेलकुद परिषद भने प्रतियोगिता अहिलेसम्मकै सफल भएको दावी गरिरहेको छ।
अत्यधिक सफल भएको छ हेर्नुहोस् होइन, हामी त एकदमै यसलाई चाहिँ के भने गौरवको साथ लिएका छौँ होइन। कति हुँदा चाहिँ हुने हो भन्ने कुरा पनि भर पर्छ। जस अब हामी पनि भन्छौँ जस्तो भने जस्तो भएको छैन, हामीले चाहे जस्तो भएको छैन, तर जति भयो त्यो वास्तवमा चाहिँ के भने सफलतापूर्वक सम्पन्न भएको छ।
कुनै पनि स्थानमा आयोजना हुने यस्ता प्रतियोगिताले त्यस क्षेत्रको भौतिक पूर्वाधार निर्माणमा महत्वपूर्ण भूमिका खेल्छ। तर पूर्वाञ्चलमा सातौंलाई लक्षित गरिएका निर्माणाधीन धेरै खेल पूर्वाधारले पूर्णता पाउनेमा आशंका छ।
कुनै पनि पूर्वाधारहरू तयार नभइकन यहाँ गरिएको छ। अहिले शहीद मैदान हेर्नुहोस्, उद्घाटन भएको ग्राउन्डको अवस्था कस्तो छ। समापन जहाँ हुन्छ भने धरानको रङशाला त्यहाँ नभएर एन्फा एकाडेमीमा गर्नु पर्यो, पूर्वाधार तयार नभएको कारण। र धेरै पूर्वाधार धेरै ठाउँको तयार भएको छैन। त्यहाँ अस्ति मैले धुलाबारी जिम्नास्टिक गर्नमा गिट्टीहरू थियो अरे छेउमा, खेलाडीहरू घाइते भएछ गिट्टीमा लडेर म्याटबाट छेउमा गएर त्यस्तो भएको। यो चाहिँ खेल कस्तो भने सिद्ध्याउँ खेललाई खेल गरेको लागि मात्रै हो।
पूर्वाधारले पूर्णता पाए आगामी दिनमा विभिन्न प्रतियोगिता सञ्चालन गर्न काठमाडौँको मात्र भर पर्नुपर्ने छैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सहकर्मी माधव प्रसाद खतिवड़ा र खेलकुद ब्युरोको रिपोर्ट।
सुदूरपश्चिममा छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिता भएको 5 वर्षपछि बल्ल तल्ल पूर्वाञ्चलमा सातौं प्रतियोगिता आयोजना भयो। कमजोर पूर्वाधार र व्यवस्थापकीय कमजोरीका कारण यसपटक आयोजकले निकै आलोचना खेप्नु पर्यो। अब 2 वर्षपछि आठौं संस्करणको जिम्मेवारी पाएको मध्यमाञ्चलमा तोकिएकै समयमा प्रतियोगिता सम्पन्न होला भन्ने ठूलो प्रश्न छ।
नेपालको बृहत खेलकुद प्रतियोगिता दोस्रो पटक आयोजनाको मौका पाएकोमा मध्यपश्चिमका स्थानीयवासी केही हदसम्म खुसी भए पनि पूर्वाधारका हिसाबले भने अबको 2 वर्षमा राष्ट्रिय प्रतियोगिता गर्न निकै चुनौती रहेको छ। मध्यपश्चिममा एउटा थोत्रो कबडहल अनि त्यस्तै जीर्ण रंगशाला र भैँसीको आहाल जस्तो देखिने स्विमिङ पुल, त्यो पनि अधुरो अवस्थामा छ। भारतोलन भवन बनिसकेको छैन। पुरानो सुटिङ रेन्ज कुनै खण्डहर जस्तो छ। लगानी मात्र खेर गइरहेको बाँकेको कोहलपुर क्रिकेट मैदान गौचरण जस्तो छ।
हामीले आठौँ राष्ट्रिय खेलकुद गर्ने हो भने सरकारले अहिलेदेखि नै त्यो तयारी गर्न सक्नुपर्छ र जिम्मेवार व्यक्तिलाई जिम्मेवारी दिएर, किनभने योभन्दा पहिले पनि चौथो राष्ट्रिय खेलकुद नेपालगञ्ज भयो, जबकि नेपालगञ्जमा वास्तवमा जग्गाको कमी छैन, तर पूर्वाधारहरू जुन तरिकाले राष्ट्र खेलकुदको लागि हुनुपर्ने हो त्यो चाहिँ रही छैन।
राजनीतिक परिवर्तन, त्यसमा पनि खेलकुद हाँग्ने व्यक्ति सक्रिय नभए निकै कठिन अवस्था हुने प्रबल सम्भावना देखिएको छ। यस अघि पनि पूर्वाधार निर्माणका लागि निकासा भएको बजेट निर्माण कार्यमा लगाउन नसक्दा फ्रिज भएको अवस्थामा राजनीतिक भाषण गरे झैं हचुवा ढंगले आठौं संस्करण 2 वर्षमा मध्यपश्चिममा गर्ने घोषणा गरिएको छ।
3 वर्ष कार्यकाल लागि उहाँको 1.5-2 वर्ष गइसक्यो, अब 1 वर्ष मात्रै छ। उहाँले के गर्नुहुन्छ? उहाँले गरेको कुरामा अर्को अध्यक्ष आउँदाखेरि उसले कसरी प्रक्रिया अगाडि बढाउँछ? अहिले राज्यको बजेट नै विभिन्न ठाउँमा फ्रिज भइरहेको अवस्था देखिन्छ। मध्य पश्चिमाञ्चलमा नै गएको आर्थिक वर्षमा 5 करोड रुपियाँ फ्रिज भएर गयो। यो भौतिक पूर्वाधारको निर्माण लगायत सम्पूर्ण कार्य गर्नका लागि यसको जवाबदेता कसले लिने? यो अवस्थामा अहिले भौतिक पूर्वाधार सबभन्दा प्रमुख चुनौती त भौतिक पूर्वाधार गर्नु हो।
पूर्वाधार निर्माण कार्य योजनाबद्ध ढंगले सञ्चालन भएका छैनन्। यस्तो स्थिति सुधार नभएसम्म आठौं संस्करण निर्धारित समयमा होला भन्न सकिने अवस्था छैन। त्यसमा पनि 1-2 खेलका लागि होइन, कम्तीमा 30 खेलका लागि पूर्वाधार तयार गर्नुपर्ने हुन्छ। प्रस्तावित यो अन्तर्राष्ट्रिय क्रिकेट मैदान अतिक्रमण भएको धेरै वर्ष भयो। भइरहेको अतिक्रमण हटाउन नसक्ने सरकारले आठौं राष्ट्रिय खेलकुद प्रतियोगितासम्ममा यहाँ भौतिक पूर्वाधार निर्माण गर्ला भन्ने सम्भावना निकै कम देखिन्छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, कोहलपुर, बाँके।
विभागीय टिम नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पाखा लगाउँदै सहारा क्लब पोखरा हेटौँडामा जारी सुमन बमजन स्मृति अन्तर्राष्ट्रिय गोल्फ कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। हेटौँडाको वन विज्ञान अध्ययन संस्थानको खेल मैदानमा भएको खेलमा सहारा सामु विभागीय टिम फितलो साबित भयो। पुस 23 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 2 विदेशी सहित 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता र उपविजेताले नगद 5 र 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै न्युजिल्यान्डको अकल्यान्ड स्थित 328 मिटर अग्लो स्काई टावरमा भव्य आतिशबाजी गरी इस्वी सम्मतको नयाँ वर्ष 2017लाई स्वागत गरिएको छ। जाँदा जाँदै 5 महिनाको तयारीपछि 500 किलो पटका प्रयोग गरी बनाइएको उक्त आतिशबाजीको दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।